नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सिद्धबाबा माध्यमिक विद्यालयमा वृक्षारोपण कार्यक्रम सम्पन्न। वृक्षारोपण कार्यक्रमले वन क्षेत्र जगेर्नामा ठूलो भूमिका खेलेको भनाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण मकै जोनद्वारा मदाने गाउँपालिकामा अनुगमन सम्पन्न। गत वर्षभन्दा यस वर्ष किसान हर्षित। कालीगण्डकी गाउँपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक, एक घर एक करेसा बारीलाई प्राथमिकता। र तमघास सिद्धिचौरमा प्रथम नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। सिद्धबाबा माध्यमिक विद्यालयमा शुक्रबार वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 8 तमघासमा श्री सिद्धबाबा माध्यमिक विद्यालयको आयोजनामा उक्त वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। विद्यालयले रेसुङ्गा वन क्षेत्रको तल्लो भेगमा वृक्षारोपण गरेको हो। वृक्षारोपण कार्यक्रमले वन क्षेत्र संरक्षण हुनुका साथै वन क्षेत्रलाई पर्यावरण ऊर्जा समेत मिलेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलबहादुर थापाले बताउनुभयो। विद्यालयमा आबद्ध विभिन्न संस्था Junior Red Cross, Eco Club, Nepal Scout लगायतका संस्थाहरूको कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा विद्यालयका इको क्लबका संयोजक टीका खड्का र विद्यालयका सांस्कृतिक कार्यक्रम संयोजक तथा भौतिक विज्ञान शिक्षक बद्री गेवालीको विशेष आतिथ्यता रहेको थियो। सोही अवसरमा विद्यालयमा अध्ययनरत कक्षा 8, 9, 10 र 12 का विद्यार्थीहरूको सहभागिता रहेको थियो। कक्षा 12 का कार्यक्रम संयोजक बसन्त अर्यालको सञ्चालनमा कक्षा 8, 9, 10 र 12 का विद्यार्थीहरूले वृक्षारोपण गरेका थिए। रेसुङ्गाको तल्लो भागतिरका विभिन्न क्षेत्रमा करिब 30वटा बिरुवारोपण गरिएको थियो। वृक्षारोपण कार्यक्रमको सञ्चालन विद्यालयका सामाजिक विषयका शिक्षक हरि गेवालीले गर्नुभएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण मकै जोनद्वारा मदाने गाउँपालिकामा अनुगमन सम्पन्न भएको छ। मकै जोन गुल्मीका प्रमुख कुल प्रसाद दवाडीले अनुगमनका क्रममा कृषकले राम्रो काम गरेको बताउनु भएको छ। कृषकहरूले पनि मकै जोनबाट बिउ लिएका थिए, तर विगतको वर्षमा राम्रो हुन सकेन। यसपटक भने राम्रो भएकोले कृषकहरू हर्षित भएका छन्। कृषकलाई मकै जोन गुल्मीले नयाँ बिउ उत्पादनका लागि बिउ दिएको थियो। यसलाई लगाउँदा एक लाइन भाले मकै र 3 लाइन पोथी मकै लगाउनु पर्ने हुन्छ। यसरी लगाएकोमा राम्रोसँग बिउ उत्पादन हुने मकै जोन गुल्मीका प्रमुख दवाडीले बताउनुभयो। अनुगमनका कार्यक्रममा पत्रकार जनार्दन घिमिरे, सूर्य सुनारको उपस्थिति रहेको थियो। 2 नगरपालिका र 10 गाउँपालिका गरी कुल 12वटा स्थानीय तह रहेको गुल्मी जिल्लामा कालीगण्डकी गाउँपालिकाले 2076-77मा अरू स्थानीय तहले भन्दा फरक कार्यक्रमलाई जोड दिएको छ। आगामी आर्थिक वर्षमा एक घर एक करेसाबारी कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको हो। पालिकाले कुल 36 करोड 2 लाख 55 हजारको बजेटमा 40 लाख रुपैयाँको एक घर एक करेसाबारी कार्यक्रमलाई प्राथमिकतामा राखेको गाउँपालिकाका प्रमुख वेद थापा मगरले जानकारी दिनुभयो। गाउँपालिकाभित्रका प्रत्येक घरमा ताजा तरकारी उत्पादन गर्ने बनाउनका लागि पहिलो प्राथमिकता दिएको र त्यसका लागि पालिकाले प्राविधिक ज्ञान, बिउ बिजनसँगै टनेलको पनि व्यवस्था गरिदिने जानकारी दिनुभयो। गाउँपालिका भित्रका करिब 4000 घरधुरीलाई स्वच्छ र ताजा तरकारी खुवाउने आफ्नो लक्ष्य रहेको र व्यावसायिक कृषकलाई प्राथमिकता दिएको दावी गर्दै पालिकाभित्र खपत नभएको तरकारीलाई अन्यन्त्र बिक्री वितरण गर्नका लागि पनि पालिकाले व्यवस्था गर्ने दावी गर्नुभयो। युवालाई देशमै स्वरोजगार बनाउनका निम्ति र वैदेशिक यात्रामा अमूल्य समयलाई खेर नफाली स्वदेशमा नै टिकाई राख्नका लागि पनि व्यावसायिक कृषि कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने पालिकाले दावी गरेको छ। सहयोगी संस्था नेपाल जिल्ला शाखा गुल्मी गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम 2075-76 अन्तर्गत पुनः ताजकीय सिलाइ कटाइसी विकास तालिम सम्पन्न भएको छ। जिल्ला घरेलु तथा साना उद्यमी विकास समिति गुल्मीको आर्थिक सहयोगमा रहेको कार्यक्रम गत जेठ 3 गतेदेखि रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 सिमिचौरमा सुरु भएको थियो। शुक्रबार एक कार्यक्रमको आयोजना गरी उक्त तालिमको समापन गरिएको हो। समापन कार्यक्रममा बोल्दै कार्यक्रमका सभापति वडाध्यक्ष पदम प्रसाद अर्यालले सिकेको सिपलाई व्यवहारमा उतार्न सके मात्र तालिमको औचित्य रहने कुरा बताउँदै काम गर्ने जाँगर र योजना भएका उद्यमीहरूलाई लगानीको लागि स्थानीय सरकार सदा तत्पर रहेको जानकारी पनि दिनुभएको थियो।
वडा सचिव नेत्र प्रसाद अर्यालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा सहयोगी संस्थाका नवीन विक लगायतको सहभागिता रहेको थियो। सहभागीको तर्फबाट बोल्दै सुमित्रा पाण्डेले तालिमले सबैलाई अझै उत्प्रेरणा थपेको बताउनु भएको थियो। विष्णु बरालले प्रशिक्षण प्रदान गर्नुभएको थियो। लक्ष्मी भट्टराईको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन वरिष्ठ उद्यम विकास सहजकर्ता मन्जु केसीले गर्नुभएको थियो। पाल्पा जिल्लाको रामपुर नगरपालिकाभित्रका 800 भन्दा बढी घरधुरीमा अझै पनि विद्युत सुविधा पुग्न सकेको छैन। नगरका वडा नम्बर 1, 2, 3, 4, 9 र 10 गरी 833 घरधुरी विद्युतको पहुँचबाट बाहिर रहेका छन्। नगरका 5, 6, 7 र 8 वडामा भने सबै घरधुरीमा बिजुलीको राम्रो सुविधा पुगेको छ। नगरपालिका 1मा सबैभन्दा बढी घर बिजुलीको पहुँचभन्दा बाहिर रहेका छन्। यहाँका करिब 7 घरधुरीमा बिजुली पुग्न सकेको छैन। नगरकै विकट र दुर्गममा रहेको यो वडाको पन्थे क्षेत्रमा 30 घरधुरीमा बिजुली पुगे पनि वडावासी अझै पनि अन्धकारमा जीवन बिताउन बाध्य भएका छन्। छम्के, पन्थे, फोक्सिङकोट, बार्दाकोट, चिहान डाँडा, साखर्दी, मकै डाँडा, कुमै डाँडा, पुलक डाँडा, गजबन्दी लगायतका क्षेत्रमा विद्युत विस्तारको काम भइरहेको वडाध्यक्ष मित्रलाल कणेलले जानकारी दिनुभयो। यी क्षेत्रमा पहिलो प्राथमिकता दिएर विद्युतीकरणको काम सम्पन्न भएपछि अरू क्षेत्रमा विद्युतीकरणको प्रक्रिया अगाडि बढाउने योजना रहेको अध्यक्ष कणेलको भनाइ छ। यस वडामा 3वटा लघु जलविद्युत आयोजना निर्माण भए पनि हाल भने बर्दाकोट र छम्केमा 2वटा मात्र लघु जलविद्युत आयोजना सञ्चालनमा छ। विद्युत सेवाको सुविधा नपुग्दा कामकाजमा समस्या परेको वडाका कर्मचारी तथा जनप्रतिनिधिको गुनासो छ। त्यसैगरी वडा नम्बर 2 को अत्रवास क्षेत्रका 40 घरधुरीमा विद्युत सेवा पुगेको छैन। विद्युतीकरणका लागि काम भइरहेको वडाध्यक्ष ताराबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार घर घरमा वायरिङ र बिजुलीको पोल गाड्ने कामहरू सकिसकेको छ। पहिले बिजुली पुगेको गाउँमा पुराना पोल जीर्ण र काठका पोललाई विस्थापित गरी 13वटा नयाँ पोलको लागि नगरपालिकामा माग गरिएको छ। 2071 साल वैशाख 25 गते रामपुर गाविसबाट रामपुर नगरपालिका घोषणा भई नगरवासीका रूपमा बसोबास गर्दै आएका यहाँका नागरिकले अझसम्म पनि विद्युतको सुविधा उपभोग गर्न पाएका छैनन्। केही स्थानमा सोलर र लघु जलविद्युत मार्फत सुविधा उपभोग गरे पनि गाउँका गरिब, दलित तथा विपन्न परिवारले अँध्यारोमय जीवन व्यतीत गर्न बाध्य भएका छन्। प्रदेश नम्बर 5 मा करिब 1600 कर्मचारीको दरबन्दी रिक्त रहेको छ। प्रदेशको स्वीकृत कर्मचारी दरबन्दी 3096 मध्ये हाल 1500 कर्मचारी मात्रै कार्यरत रहेका छन्। बाँकी 1596 कर्मचारीको दरबन्दी रिक्त छ। रिक्त दरबन्दी कर्मचारी नियुक्तिका लागि शुक्रबार प्रदेश मन्त्री परिषदले संगठन संरचना र दरबन्दी व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 स्वीकृत गरेको छ। कार्यविधि स्वीकृत गरेसँगै प्रदेश सरकारलाई रिक्त कर्मचारी पद पूर्ति गर्ने बाटो खुलेको छ। कर्मचारी पद पूर्ति र व्यवस्थापन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा सबै मन्त्रालयका सचिव र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रशासन महाशाखाका उपसचिव सदस्य सचिव रहने गरी समिति गठन गरिएको सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले प्रदेशका घर जग्गाहरूको न्यूनतम मूल्य निर्धारण गर्न घर जग्गा न्यूनतम मूल्य निर्धारण तथा समिति गठन तथा कार्य सञ्चालन आदेश 2076 लाई स्वीकृत गरेको छ। सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको संयोजकत्वमा गठन हुने समितिमा नापी कार्यालय, मालपोत कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख सदस्य रहनेछन्। यस्तै राजमार्ग छेउमा फ्युल फिलिङ सेन्टर स्थापनाका लागि मापदण्ड 2076 पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। बैठकले सामाजिक विकास मन्त्रालयले पेश गरेको प्रदेश श्रम सल्लाहकार परिषद गठन सम्बन्धी कार्यविधि र प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयनका लागि प्रदेश स्तरीय समिति गठन कार्यविधि 2076 पनि स्वीकृत गरेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। सत्तारूढ नेकपा निकट अनेरास बिउले 50 लाख बिरुवा रोप्ने घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा अनेरास बिउका संयोजक ऐन महराले अनेरास बिउले 40,000 स्वयंसेवक परिचालन गरेर भदौ मसान्तसम्म 50 लाख रुख बिरुवा रोप्ने घोषणा गरेका हुन्। अनेरास बिउले ग्रीन नेपाल क्लिन नेपाल अभियान सञ्चालन गरेर वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। कार्यक्रममा असार 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवस घोषणा गरेर सरकारले सञ्चालन गरेको वृक्षारोपण कार्यक्रममा अनेरास बिउले सक्रिय रूपमा सहयोग गर्ने सहसंयोजक तामाङले जानकारी दिनुभयो। अनेरास बिउले शनिबार बिहान उपत्यकाको हकमा कोटेश्वर कलङ्की खण्डको सडकमा र देशभरका क्याम्पस नजिकका विद्यालय र अन्य तोकिएका ठाउँमा राष्ट्रिय उत्सवको रूपमा वृक्षारोपण गर्ने कार्यक्रम तय गरेको अनेरास बिउका नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। सरकारले सम्पत्ति विवरण बुझाउनका लागि सबै निजामती कर्मचारीका लागि सार्वजनिक सूचना जारी गरेको छ। यही साउन 1 गतेदेखि भदौ 28 सम्म कार्यालय समयमा निजामती किताबखाना हरिहर भवन पुलचोकमा बुझाउन भनिएको छ। सम्पत्ति विवरण बिदामा बसेको कर्मचारी, निलम्बन परेका र 2075-76 सालमा सेवा निवृत्त भएकोले समेत अनिवार्य बुझाउनु पर्नेछ। सम्पत्ति विवरण हुला कुरियरबाट पनि पठाउन सकिने किताबखानाले जनाएको छ। सम्पत्ति विवरण निजामती किताबखानामा दर्ता भएपछि एसएमएसबाटै थाहा पाउने व्यवस्था पनि गरेको छ। अन्त्यमा एक खेल समाचार। गुल्मी तमघासको चिदीचौरमा प्रथम नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबारदेखि सुरु भएको छ। खेलको आयोजना रेसुङ्गा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा गुल्मी तमघासले गरेको हो। खेलमा नगरभित्रका 15वटा विद्यालय सहभागी भएका थिए। रेसुङ्गा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा गुल्मी तमघासले आयोजना गरेको उक्त खेलमा रेसुङ्गा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष थम्मन केसीको अध्यक्षता रहेको थियो। वडाध्यक्ष थम्मन केसीको अध्यक्षतामा सुरु भएको खेलमा रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालको प्रमुख आतिथ्यता रहेको थियो। शुक्रबारबाट सुरु भएको खेलमा 12वटा विधामा प्रतियोगिता हुने गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलका खेल शिक्षक तथा आयोजक राजु कुँवरले जानकारी दिनुभयो। खेल सुरु भएको दिन शुक्रबार 800 मिटर दौड महिलातर्फ पोलो तमघास माध्यमिक विद्यालयबाट कमला शर्मा प्रथम, रिडर्स पब्लिक हाई स्कुलकी अपेक्षा थापा द्वितीय र घोर्ले माध्यमिक विद्यालयकी स्नेहा श्री तृतीय भएका थिए भने 800 मिटर दौड पुरुषतर्फ सिद्धबाबा माध्यमिक विद्यालयका विशाल श्री प्रथम, महेन्द्र माध्यमिक विद्यालयका प्रेम हिताङ द्वितीय र राङबास माध्यमिक विद्यालयका अजय सारू तृतीय भएका थिए। त्यसैगरी 100 मिटर तर्फ रेसुङ्गा माध्यमिक विद्यालयका सन्तोष बोहरा प्रथम, सिद्धबाबा माध्यमिक विद्यालयका रबिन सुनार द्वितीय र महेन्द्र माध्यमिक विद्यालयका जीवन खड्का तृतीय भएका थिए भने 100 मिटर महिलातर्फ सिद्धबाबा माध्यमिक विद्यालयकी ऐश्वर्या ब्रह्मरेल प्रथम, उपल्लो तमघास माध्यमिक विद्यालयकी बिन्दु सुनार द्वितीय र गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलकी आशा कुँवर तृतीय भएका थिए। यसैगरी 200 मिटर पुरुषतर्फ महेन्द्र माध्यमिक विद्यालयका जीवन खड्का प्रथम, गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलका करण थापा द्वितीय र बुद्ध माध्यमिक विद्यालयका सन्दीप कुँवर तृतीय भएका थिए भने 200 मिटर महिलातर्फ सिद्धबाबा माध्यमिक विद्यालयकी पूजा रसाइली प्रथम, रेसुङ्गा माध्यमिक विद्यालयकी सम्झना बोहरा द्वितीय र गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलकी निशा पाण्डे तृतीय भएका थिए। त्यसैगरी 400 मिटर पुरुषतर्फ महेन्द्र माध्यमिक विद्यालयका विशाल अधिकारी प्रथम, सिद्धबाबा माध्यमिक विद्यालयका निशान टन्डन द्वितीय र रेसुङ्गा माध्यमिक विद्यालयका विशाल महतरा तृतीय भएका थिए भने 400 मिटर महिलातर्फ आदर्श बोर्डिङ स्कुलकी मनिषा सेन प्रथम, उपल्लो तमघास माध्यमिक विद्यालयकी वन्दना बस्ने द्वितीय र सिद्धबाबा माध्यमिक विद्यालयकी जमुना कुँवर तृतीय भएका थिए। त्यसैगरी सटपुट पुरुषतर्फ भगवती माध्यमिक विद्यालयका दौलत राणा प्रथम, महेन्द्र माध्यमिक विद्यालयका करण पन्थी द्वितीय र लिटिल स्टार पब्लिक स्कुलका अर्जुन तङनामी तृतीय भएका थिए भने सटपुट महिलातर्फ सिद्धबाबा माध्यमिक विद्यालयकी अन्जु नेपाली प्रथम, गण्डकी माध्यमिक विद्यालयकी सुप्रिया खड्का द्वितीय र आदर्श बोर्डिङ स्कुलकी मनिषा सेन तृतीय भएका थिए। वडाध्यक्ष थम्मन केसीको अध्यक्षतामा भएको खेलको सञ्चालक ज्ञानेन्द्र बस्नेतले गर्नुभएको थियो। शुक्रबारबाट सुरु भएको कार्यक्रम शनिबार सम्पन्न हुने गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलका खेल शिक्षक तथा आयोजक राजु कुँवरले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सिद्धबाबा माध्यमिक विद्यालयमा वृक्षारोपण कार्यक्रम सम्पन्न। वृक्षारोपण कार्यक्रमले वन क्षेत्र जगेर्नामा ठूलो भूमिका खेलेको भनाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण मकै जोनद्वारा मदाने गाउँपालिकामा अनुगमन सम्पन्न। गत वर्षभन्दा यस वर्ष किसान हर्षित। कालीगण्डकी गाउँपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक, एक घर एक करेसा बारीलाई प्राथमिकता। र तमघास चिदिचौरमा प्रथम नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु।
अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।